गाडिसके, त्यहाँ त झन्डा गाडिसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी त्यहाँ बाजिसक्यो, झापा पाँचमा त्यो त बाजिसक्यो।
झापा 5मा
त्यहाँ कसै माईको लाल योद्धा जन्मेको छैन यो नेपालमा कि चाहिँ बालेन शाहज्यूलाई हराउनको निम्ति कोही जन्मेको छैन, कोही माको लाल जन्मेको छैन यो नेपालमा।
कोही माइकालाल जन्म्या छैन।
यो देशको निकासको प्रति बालेनलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो रवि लामिछानेले प्रधानमन्त्रीको रूपमा चाहिँ हेर्न चाहन्छ। बालेन शाह त्यति सानातिना त व्यक्ति होइनन्, उहाँले चाहिँ विश्वले चाहिँ उहाँलाई चाहिँ मानेको छ नि त। एउटा ब्रान्ड व्यक्ति हुन्, आइफोन जस्तो ब्रान्ड हुन् के, सबैको चाहिँ मनमा बालेन हाई बालेन हाई, किन आज बालेन हाई बालेन हाई प्रधानमन्त्री बनाउँछु।
त्यसो भए तपाईँलाई लाग्छ अब बालेन्द्र शाह यो देशको प्रधानमन्त्री बन्छन् भनेर?
एकदम 100% छ सर, यसको लागि एकदम 100% छ। बालेन बालेन धमाकादार इन्ट्री भयो नि बालेनको, जब धमाकेदार इन्ट्री भयो जनकपुरमा, तब त्यहाँबाट त एमाले और काङ्ग्रेसको एउटा पनि मान्छे त्यहाँ देखिएन।
जनकपुरमा।
हेर्नुहोस्, सबै बालेनै बालेन बालेनै बालेन। हेर्नुहोस्, यस्तो अवस्था आइपर्यो त्यहाँ। ए भगवान, कति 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 चाहिँ त्यहाँ त हल्लाले स्वरले चाहिँ मान्छेको त घन्टीले त कानै फुटिसक्यो। त्यहाँ बाजो बाजो घन्टी, किनकि अहिले पुरा सिङ्गो देश चाहिँ तपाईँको घन्टीमै छ। हेर्नुहोस्, कोही भन्दैछ मैले चाहिँ रेलगाडी गुडाइदिन्छु, कोही भन्दैछ पानीको जहाज लगाइदिन्छु, होइन, कोही भन्दैछ ग्यास पाइप घर घरमा हामी चाहिँ जडान गरिदिन्छौँ। अनेक प्रकारको चाहिँ प्रलोभन देखाई जनतालाई सोझा साझाले मूर्ख बनाएर यो चाहिँ एकदमै बिल्कुल चाहिँ अहिले त्यो छैन। अहिले बिल्कुल जनता 3 करोड जनता पनि तजबिज गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रति, होइन।
रास्वपाजी नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्ते, म आफ्नो आन्तरिक हृदयदेखि पत्रकार साथीलाई आफ्नो आन्तरिक हृदयदेखि मोरी मोरी धन्यवाद दिन चाहन्छु।
अब तपाईँको पार्टीको नाम पनि रास्वपा, सर्टकटमा तपाईँको नाम पनि रास्वपा, कस्तो ठ्याक्कै मिलेछ?
यस यस हजुर हजुर।
यो समयको हो कि के हो? तपाईँको नाम पहिले भयो, पार्टीको नाम पछि जन्मियो?
होइन, जब पार्टीको नाम जन्म भएको हो नेपालमा, त्यसपछि मैले कुनै पार्टीबाट अवैध न व्यक्ति हो, कुनै पार्टीबाट मैले अवैध भएको थिएन र रहेको कुरा कुनै पार्टीबाट मैले सदस्यता पनि लिएको थिएन र कुनै पार्टीले मैले भोट पनि हालेको थिएन।
अच्छा,
त्यो कारणले जिन्दगीमा पहिला कदम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले आफ्नो सुरुवात गरेको हो।
ओके।
त्यस कारणले गर्दा मैले चाहिँ आफ्नो नाम रास्वपा अन्सारी सर नै राख्थेँ सर। हेर्नुहोस्।
ए, तपाईँले राख्नुभएको हो नाम चाहिँ रास्वपा भनेर?
हजुर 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 हजुर।
रियल नाम चाहिँ के तपाईँको? अनि
मेरो नाम रियल आबु हरेरा अन्सारीजी हो।
ए, आबु हरेरा अन्सारी खास नाम, तर तपाईँलाई त हामीले रास्वपा अन्सारी भनेर चिन्छौँ, तपाईँले त्यही भनेर मिडियामा
हजुर सर। सबै पुरा मिडियामा सबै पार्टी कार्यालयदेखि जिल्लासम्म सबै चाहिँ रास्वपा अन्सारी सर नै भनेर चाहिँ म प्रचलित छु। हेर्नुहोस्।
तपाईँले राजनीतिमा पहिलो पाइला रास्वपाबाटै सुरु गर्नुभयो।
हजुर
त्योभन्दा अगाडि न कसैलाई भोट हाल्नुभयो, न कुनै दलको सदस्य बन्नुभयो।
हजुर हजुर।
जब तपाईँले राजनीति सुरु गर्नुभयो, पार्टीको नाम पनि आफ्नै नाम राखिदिनु भयो।
आफ्नै नाम राख्दै, किनकि यो देशको लागि एउटा म चाहिँ स्वतन्त्र व्यक्ति हो, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी नामै त्यसको हो। त्यो कारणले गर्दा मैले चाहिँ आफ्नो नामै राष्ट्रिय स्वतन्त्र पार्टीबाट अनि रास्वपा अन्सारी सर नै भनेर राखेको हो।
अब तपाईँ कपिलवस्तुबाट चुनाव लड्ने तयारी थियो तपाईँको, मैले योभन्दा अगाडि पनि तपाईँसँग कुराकानी गरेको थिएँ तपाईँकै पार्टी अफिसमा, होइन?
हजुर हजुर हजुर।
के छ खास अन्तिममा चाहिँ किन टिकट पाउनु भएन?
होइन, यस्तो छ, मेन कुरा के छ भन्नाले पहिला नम्बर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको विधि र विधान जे थियो त्यसमा मैले प्राथमिकता दिन्छु पार्टीलाई। र यो कुरा केही आन्तरिक मामलामा नमिले हो कि राष्ट्रिय स्वतन्त्र पार्टीले मेरो प्रति विश्वास नगरे हो कि, त्यसमा मैले टीका टिप्पणी अब के धेरै गरौँ होइन, तर चाहिँ ठिक छ,
तर तपाईँ टिकट पाइदियो भने चुनाव लड्थे भन्ने तपाईँको ठुलो चाहना थियो,
ठुलो चाहना थियो मेरो चाहिँ। बस एउटा मैले के भन्न चाहन्छु हजुरसित कि अब मेन कुरा अब त्यसमा चाहिँ अब धेरै टीका टिप्पणी पनि गरेर चाहिँ यसको प्रति चाहिँ काम छैन होइन, फाइदा पनि छैन।
अब काम छैन,
जो पनि होस्, म भन्दा यदि राम्रो छ, म भन्दा यदि राम्रो छ, म भन्दा अनि सबैमा साहसिलो छ, आँटिलो छ हैन।
छैन।
शिक्षामा दीक्षामा यदि ऊ व्यक्तिमा भन्दा धेरै योग्यता भएको व्यक्ति छ भने जिल्लाको एउटा नेतृत्व गर्ने खालको त्यसको चाहिँ आँट छ भने त्यस्ता व्यक्तिले दिए र मैले त्यसमा चाहिँ सघाउनको लागि पनि तयार छु।
ओके, तपाईँको कपिलवस्तु क्षेत्र नम्बर 1, अब त्यहाँबाट कसले टिकट पायो?
एक अब त्यहाँबाट चाहिँ हाम्रो मोहन लाल आचार्यजी पनि टिकट पाउनु भएको हो हैन। उहाँ पनि एउटा अधिवक्ता हुन् हैन, राम्रो चाहिँ एउटा चाहिँ वकिलको एउटा चाहिँ भन्नाले चाहिँ पढे लेखेको शिक्षित समाज हैन, समाजसेवी पनि हुन् हैन। त्यो कारणले गर्दा हैन देशको नेतृत्व गर्ने आउने जुन पनि व्यक्ति नेपालमा हुन्छ नि त्यो एकदमै राम्रो हुनुपर्छ। त्यसमा चाहिँ भ्रष्टाचार नहोस्, त्यसमा कुनै चाहिँ के अरे चाहिँ कुनै किसिमको त्यसको प्रति आफवास दुनियाँदारी जति पनि झैँ झगडा कुनै प्रकारको मुद्दा मामला नहोस्, त्यस्ता व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले छान्दो रहेछ नि त। हाम्रोलाई होइन राम्रोलाई भनेकै हो नि त पार्टीले।
हो हो हो।
तर अब त्यसमा मैले टिका टिप्पणी के गरिदिउँ हैन? अब अमिरलाई छान्ने गरिबलाई फाल्ने भनेको त्यो त मैले भन्न मिल्दैन नि। त्यो त हजुर
अब ठिक छ, अब चुनावमा आइसक्यो, फागुन 21 आइसक्यो, अब नेताहरू जिल्ला जिल्लामा आफ्ना मतदाताहरूसँग भोट मागिरहेका छन्। अब तपाईँको जिल्ला कपिलवस्तुमा के छ, घन्टी बज्छ यसपटक?
त्यहाँ बाज्यो बाज्यो घन्टी हेर्नुहोस् हजुर, त्यहाँ बाज्यो बाज्यो घन्टी, किनकि अहिले पुरा सिङ्गो देश चाहिँ तपाईँको घन्टीमै छ हेर्नुहोस्, बुझ्नुभयो। एउटा यो देशको विकल्प पनि राष्ट्रिय स्वतन्त्र पार्टी हो। अनि 40 वर्षदेखि सबै यहाँ त नेपालमा सञ्चालित त भयो नि सबै पार्टीहरू, तर जनताले 40 वर्षदेखि अहिले यिनीहरूले देश बनाउनको निम्ति एउटा त अरू पनि विपक्षी दलले बाचा गरेका थिए नि, जनताको प्रति हामी विश्वास गर्छौँ र जनताले निकास र विकास दिन्छौँ भनेर लालीपाप खुवाए नि। कोही भन्दैछ मैले चाहिँ रेलगाडी गुडाइदिन्छु, कोही भन्दैछ पानीको जहाज लगाइदिन्छु हैन, कोही भन्दैछ ग्यास पाइप घर घरमा हामी चाहिँ जडान गरिदिन्छौँ। अनेक प्रकारको चाहिँ प्रलोभन देखाई जनतालाई सोझा साझाले मूर्ख बनाएर यो चाहिँ एकदमै बिल्कुल चाहिँ अहिले त्यो छैन। अहिले बिल्कुल जनता 3 करोड जनता पनि तजबिज गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रति हैन। अहिले आशा र भरोसा पनि छ कि राष्ट्रिय स्वतन्त्र पार्टीमै चाहिँ हामी चाहिँ अगाडि बढ्ने हो र यो पालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई माला लगाउने हो भनेर चाहिँ 3 करोड जनताको त्यो आश बनेको छ।
भनेपछि अब कपिलवस्तु एउटा मधेसको क्षेत्र हो होइन, अब त्यहाँ चाहिँ रास्वपाको माहौल के राम्रै देख्नु भएको छ तपाईँले?
एकदम तातिएको छ, तातिएको छ।
त्यहाँका सबै क्षेत्र, तिनटै क्षेत्र?
तिनटै क्षेत्रमा चाहिँ हेर्नुहोस्, एकदमै तिनटै क्षेत्रमा हाम्रो 2 नम्बर क्षेत्रबाट चाहिँ हाम्रो वीर विक्रम, हाम्रो विक्रम सिंह हाम्रो चाहिँ थापाजी उठ्नुभयो एसएसपी। अनि त्यसपछि हाम्रो चाहिँ प्रकाश कनवडियाजी हाम्रो चाहिँ 3 नम्बर क्षेत्रबाट चाहिँ उठ्नुभयो होइन। अनि हाम्रो 1 नम्बर क्षेत्रबाट चाहिँ मोहनलाल आचार्यजी उठ्नुभयो। तिनटै क्षेत्रमा हेर्नुहोस् सर, घन्टी बाछा बाछा हेर्नुहोस्,
त्यहाँका जनता त्यही भन्दैछन्?
एकदम त्यही भन्दैछन्। हामी चाहिँ यस्तो छ घर दैलो पनि गऱ्यौँ होइन। अनि धेरै ठाउँमा चाहिँ यस्तो हामी एकदमै बिल्कुल अब मिडिया पत्रकार पनि चाहिँ अब यहीँ काठमाडौँबाट पनि जान्छन्, त्यसको प्रति चाहिँ अहिले छानबिन त हुन्छ नि, एकदम त्यो भन्न मिल्दैन। अहिले जुन विपक्षी दलले जे जे भनेको छ नि त, हामी यो गर्छौँ त्यो गर्छौँ। अब पार्टी चाहिँ भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी हो जो अहिलेसम्म लालीपाप कसै जनतालाई दिएको थिएन र त्यो प्रति चाहिँ अब हेर्नुहोस् न, 4 महिनाको ब्रिफिङमा आखिरकारमा त हाम्रो रवि लामिछानेजी एकै सिट लिएर आउनु भयो नि। अनि त्यसपछि अहिले चाहिँ पत्रकार साथीहरूले पनि त त्यो एउटा चाहिँ मुद्दा छ कि यो नेपालमा यस्तो एउटा चाहिँ पार्टी जुन प्रवेश भयो यहाँ नेपालमा, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो कि उसले 4 महिनामा एकै सिट लिएर आएको छ नि त। अनि जनतालाई त्यो प्रति चाहिँ आशा भरोसा भयो। अब विपक्षी दलले अब ठग ठग चोर चोर दुनियाँदारी जे पनि चाहिँ अब जनताप्रति एउटा चाहिँ भरम सिर्जना पार्छ
होइन, तपाईँको सभापतिलाई त मान्छेले सहकारी ठग त भन्छन् नि त।
भन्न त भन्छ। अब किनकि मुख त ढाक्न मिल्दैन हेर्नु सर होइन, मुख त ढाक्नु मिल्दैन होइन, टिका टिप्पणी त गरिहाल्छन् होइन। जे गर्न छ अब विपक्षी दलको सरकार पहिलाको चाहिँ जति उहाँको प्रति चाहिँ भ्रष्टाचारी छ, अहिले पुरा विश्वमा कसैले चाहिँ यस्तो नेपाल जस्तो भ्रष्टाचारी हाम्रो अब एमालेको भयो सरकार, काङ्ग्रेसको भयो सरकार, माओवादीको भयो सरकार, यहाँहरू त पालै पालै यो देशलाई चाहिँ हेर्नु सर कङ्गाल बनेर छोडेछन् के, कङ्गालै बनाएर छाडे।
भनेपछि अब चाहिँ रास्वपाकै सरकार हो।
राजपाको सरकार सेवर छ 100%।
हाम्रो के छ, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यूले हेर्नुहोस्, आफू चाहिँ म प्रधानमन्त्री बन्दैन, मेरो ठाउँमा यदि कोही राम्रो व्यक्ति यदि आएको खण्डमा हामीले चाहिँ उसलाई सघाउँछौँ र उसलाई देशको निकास कसरी पाउँछ, त्यो कारणले गर्दा हाम्रो चाहिँ के अरे बलेन्द्र शाहज्यूलाई चाहिँ हाम्रो राष्ट्रिय के अरे चाहिँ एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उहाँलाई त सघाएकै हो त, प्रधानमन्त्री बनाउँछु।
प्रधानमन्त्री बनाउँछु भन्यो। त्यसो भए तपाईँ लाग्छ अब बालेन्द्र शाह यो देशको प्रधानमन्त्री बन्छन् भनेर?
एकदम 100% छ सर, यसको लागि एकदम 100% छ। यसरी बुझ्दै जाउँ नि कि जति पनि चाहिँ युवा छन् नि, अब जति पनि युवा सानादेखि अनि बच्चादेखि जवानदेखि बुढाको मनमा चाहिँ हृदयमा चाहिँ एउटा बालेन शाह बसेको छ। एउटा चाहिँ त ब्रान्डको रूपमा हो नि त, विश्वले चर्चित छ नि त यो बालेन शाहजीको बारेमा। बालेन शाह त्यति सानातिना त व्यक्ति होइनन्, उहाँले चाहिँ विश्वले चाहिँ उहाँलाई चाहिँ मानेको छ नि त, एउटा ब्रान्ड व्यक्ति हुन्, आइफोन जस्तो ब्रान्ड हुन् के, सबैको चाहिँ मनमा बालेन हाई बालेन हाई, किन आज बालेन हाई बालेन हाई, किन आज जनताले चाहिँ यसरी आवाज उठाइरहेछ? यो कुरालाई त मिडिया पत्रकार साथी पनि त बुझ्नुपर्छ नि त यो देशको लागि, होइन र? अब जसरी भयो भने त अगाडि नै बढ्छ। हेर्नुहोस् सर,
अब रास्वपाजी, अब तपाईँले भनिहाल्नुभयो यसपटक कपिलवस्तुमा घन्टी बज्छ भन्नुभयो।
बच्छ
अब कपिलवस्तुमा मात्रै घन्टी बज्छ कि सिङ्गो मधेसमा, सिङ्गो नेपालभरि नै बज्छ?
होइन सर, यो पालि त सिङ्गो नेपाल नै घन्टीमै छ। हेर्नुहोस्, पहिलाको जुन जमानाको गठबन्धनको, पहिलाका जमानाका गठबन्धनको सरकार थियो नि, आखिरकारमा उहाँहरूले चाहिँ के अवस्थामा यस्तो चाहिँ प्लेन चढेर हेलिकप्टर चढेर भाग्नुपर्ने थियो? यदि उहाँले देशको हितको लागि राम्रो कार्य गरिएको खण्डमा आज जनता उहाँहरूको पछाडि हुन्थ्यो नि, तर उहाँहरूले देश चलाउन सकेको छैन र जनतालाई मात्र एउटा चाहिँ आशा र भरोसा लालच हैन प्रलोभन देखाई यो गरिदिन्छु त्यो गरिदिन्छु, के अहिलेसम्म के देश अहिले चाहिँ 40 वर्षको चन्चुने हो र सर, मामुली हो? 40 वर्ष भनेको यहाँ त 10 सालमा त नेपालको कति पपुलेसन कति छ र? नेपालको जम्मा त 3 करोड हो नि। अनि यसमा चाहिँ यति सानो देशमा चाहिँ हैन यसको क्षेत्रफल पनि धेरै छैन, क्षेत्रफल पनि धेरै छैन। अब यसमा चाहिँ यो सकेसम्म विकासको निकासको यदि यहाँहरूको चाहिँ मनमा एउटा चाहिँ जागृत थियो भने कि हामी नेपाल बनाउँछौँ भने त 10 सालमा त्यो नेपालको काया पल्टै हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो? अब यहाँहरूले गर्न चाहेको
भनेपछि अब देशको कायापलट गर्ने भनेको बालेनको नेतृत्वमा
बालेन बालेन हाई बालेन हाई बालेन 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 धमाकादार इन्ट्री भयो नि बालेनको। जब धमाकेदार इन्ट्री भयो जनकपुरमा, तब त्यहाँबाट त एमाले और काङ्ग्रेसको एउटा पनि मान्छे त्यहाँ देखिएन।
जनकपुरमा।
हेर्नुहोस्, सबै बालेनै बालेन बालेनै बालेन। हेर्नुहोस्, यस्तो अवस्था आइपर्यो त्यहाँ। ए भगवान, कति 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 चाहिँ त्यहाँ त हल्लाले स्वरले चाहिँ मान्छेको त घन्टीले त कानै फुटिसक्यो। हेर्नुहोस्, यस्तो त्यहाँ भइसक्यो
भनेपछि बालेनको जनकपुरमा धमाकेदार इन्ट्री भएपछि एमाले काङ्ग्रेसहरूको भागाभाग।
धमाकेदार। भागा भाग त्यहाँबाट। हेर्नुहोस्, कोही एउटा एमालेको, एउटा काङ्ग्रेसको, एउटा चाहिँ तपाईँको माओवादीको कुनैको चाहिँ त्यहाँ कार्यकर्तै नै देखिए छैन। त्यो घन्टीको आवाजले गर्दा चाहिँ सबैको कान चाहिँ फाटिहाल्यो। हेर्नुहोस्, यस्तो भयो के त्यहाँ
भनेपछि जबरजस्त क्रेज बढ्यो।
जबरजस्त। अनि जनताले भरोसा पनि त छ नि उहाँप्रति चाहिँ कि एउटा मेन कुरा के छ, एउटा 10 कक्षा फेल भएको व्यक्ति जुन हाम्रो देशको एउटा प्रधानमन्त्री बन्यो र म पनि भन्यो कि देशको प्रधानमन्त्री बन्यो 10 कक्षा फेल। अनि जो चाहिँ इन्जिनियर व्यक्ति हैन, जो इन्जिनियर व्यक्ति अनि युवा व्यक्ति, त्यो के चाहिँ यहाँबाट चाहिँ धेरै चाहिँ पढाइ शिक्षा दीक्षामा अगाडि इन्जिनियर अनि भिजन भएको व्यक्ति के बालेन शाहजीले के देश चलाउन सक्नुहुन्न?
इन्जिनियर आफै।
अब विपक्षी दलले चाहिँ टिका टिप्पणी त्यो त हाली मुहाली त छँदैछ उहाँहरूको, होइन?
अब जनकपुरमा जसरी बालेनको इन्ट्री भयो, अब योभन्दा अगाडि रास्वपा मधेसमा कमजोरै थियो, अघिल्लो पटक थोरै मत मात्रै पाएको हो, त्यहाँबाट उठाएका उम्मेदवारको धरोटी समेत जफत भएको थियो।
हजुर, हजुर,
त्यसकारण अहिले त्यही रणनीतिका साथ रास्वपाले बालेनलाई मधेसबाट इन्ट्री गरायो।
मधेसबाट इन्ट्री गर होइन, देशको निकास पाउनको निम्ति होइन, त्यो प्रति हामी टिपा टिप्पणी गर्न मिल्दैन, के टिका टिप्पणी गर्न मिल्दैन। यो देशको निकासको प्रति बालेनलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो रवि लामिछानेले प्रधानमन्त्रीको रूपमा चाहिँ हेर्न चाहन्छन्।
तर प्रधानमन्त्री बन्नका लागि त बालेनले केपी ओलीलाई हराउनु पर्ने होला।
हारिसके, त्यहाँ त झन्डा गाडिसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी त्यहाँ बाजिसक्यो, झापा पाँचमा त्यो त बाजिसक्यो।
झापा 5मा
त्यहाँ कसै माईको लाल योद्धा जन्मेको छैन यो नेपालमा कि चाहिँ बालेन शाहज्यूलाई हराउनको निम्ति कोही जन्मेको छैन, कोही माको लाल जन्मेको छैन यो नेपालमा।
कोही माइकालाल जन्म्या छैन
उहाँले त इन्ट्री भयो राजपामा कि उहाँको जित सुनिश्चित हो। हेर्नुहोस्, त्यस्तो हो अहिले नेपाल।
भनेपछि केपी ओलीको त्यहाँबाट यसपटक
पत्ता साफ, पत्ता साफ।
पत्ता साफ।
अब त्यही हो, दिनभरि कराएको कराई भोरे दक्षिणै हेरायो क्या एमालेको त्यहाँबाट। त्यस्तो अवस्था आइपुग्यो। हेर्नुहोस् सर, पत्ता साफै हो, घन्टी बाज्यो बाज्यो, त्यहाँ सिँगै देशमा घन्टी बाज्यो बाज्यो। त्यो घन्टीको चित्कारले गर्दा सबैको त कानै चाहिँ जाली नै फुट्ने गरी चाहिँ त्यहाँ चाहिँ भव्यको साथमा चाहिँ स्वागत बालेनजीको चाहिँ भएको हो नि त त्यहाँ झापामा। त्यसरी त होइन।
तर उहाँले त के भन्नुहुन्छ भने यहाँ आएर डेरामा बसेकाहरूले मसँग सिँगौरी खेल्ने, मसँग पङ्गा लिने, अन्तबाट आएर यहाँ डेरामा बस्ने भनेको चाहिँ टुरिस्ट उम्मेदवार भन्न खोज्नुभयो उहाँले।
लौ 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 लौ, त्यो त यस्तो चाहिँ भन्न त जे पनि भन्न मिल्यो नि, मुख चाहिँ ढाक्न त मिल्दैन हेर्नुहोस् होइन। अब पहिल्यैको जमाना जस्तो उहाँहरूको चाहिँ अब त्यही अहिले हाली मुहाली त्यही छ के। आफ्नोलाई जो छ नि, जो अगाडि बढ्छ उसैको खुट्टा तानी हुन्छ। हेर्नुहोस्, जो देश बनाउनुको प्रति चाहिँ आँट गरेको हुन्छ, साहस गरेको हुन्छ, हिम्मत गरेको हुन्छ, जनतालाई सघाएको हुन्छ, बस उसैको खुट्टा तानी हुन्छ। यो त चाहिँ नेपालको यसरी मैले बुझ्दाखेरि यो चाहिँ के छ, उनीहरूले चाहिँ नगर्ने, अरूलाई गर्न पनि नदिने जस्तो उनीहरूको प्रपञ्च एउटा चाहिँ जुन रचिरहेछन् नि, महाजाल रचिरहेछन्, अब त्यो काम लाग्दैन। हेर्नुहोस्, बुझ्नुभयो। अब त्यहाँ बालेनजीको धमाकादार इन्ट्री र पुरा सिङ्गो देश नेपालमा अब घन्टीमै भइदियो। अब कसैको चाहिँ हाली मुहाली, अब कसै जनताले सुन्न पनि सुन्दैन र मान्न पनि मान्दैन। अब चाहिँ यो पालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एकलौटी सरकार हो, अब कसैको दाँत त्यसमा गर्दैन। हेर्नुहोस्।
हस् रास्वपाजी, यहाँलाई धेरै धेरै धन्यवाद, यो समय दिनुभयो, आफ्ना विचार राखिदिनु भयो।
ओके
Thank you so much.
okay, thank you, नमस्ते।